भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँड छुटे। 61 किलो सुन तस्करी प्रकरणमा जोडिएका कृष्णबहादुर महरा पनि छुटे। तर सहकारी प्रकरणमा जोडिएका रवि लामिछाने भने किन छुट्न सकिरहेका छैनन्? के न्यायालयले नै रविमाथि अन्याय गरिरहेको हो? यतिखेर जनताले यही प्रश्नको जवाफ खोजिरहेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत सबै छुट्दा रवि लामिछाने चाहिँ किन नछुट्ने भनेर प्रश्न उठाएका छन्। सहकारी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरिएको भए पनि सहकारी पीडितहरूलाई न्याय दिन र उनीहरूको बचत रकम फिर्ता गराउन न्यायालयले कुनै ठोस कदम भने चालेको छैन। यसैले पनि रवि लामिछानेमाथि यो प्रतिशोध साधिएको हो भन्ने तहमा जनता लगभग लगभग स्पष्ट जस्तै देखिन्छन्। रवि लामिछानेको हकमा अदालतले कायम गरेको बिगो रकम समेत लामिछानेले धरौटी स्वरूप बुझाइसकेका छन्। यस्तो अवस्थामा पनि रवि लामिछानेलाई मात्रै कारागारभन्दा बाहिर रहेर मुद्दा पुर्पक्ष गर्ने अधिकार अदालतले किन दिइरहेको छैन, आम जनताले प्रश्न उठाइरहेका छन्।